नमस्कार साथीहरू, मैले तपाईहरुलाई अहिले सुन्दर सामुदायिक वन उपभोक्ता समूहले गरेको वृक्षारोपण यो 2082 साल चैत्र 20 गतेबाट वृक्षारोपण सुरु भएर 83 साल असार 15 गते वृक्षारोपण सकिएको थियो। मैले तपाईहरुलाई देखाइरहेको छु अहिले यो वृक्षारोपण भइसकेपछि आज मिति 2083 साल भाद्र 11 गते कस्तो भएको छ भनेर भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार। यो भयो हाम्रो वृक्षारोपण गर्दाको सूचना पाटी। सूचना पाटी भयो। त्यस पछाडि उता तारको जालीदेखि उता देखिन्छ घारी, हैन? अनि यहाँनेरिको चाहिँ त्यो घारी सफा गरेर ठुला ठुला बिरुवाहरू, काम नलाग्ने बिरुवाहरू, कुकाठहरू भन्छ हो, तिनीहरू चाहिँ अलिक काटेर त्यहाँ परतिर अलिक देखिएको चाहिँ ठुलो भइसकेको छ। यो फलफुलका बिरुवाहरू जमुनादेखि लिएर कटर, हैन, यो हाम्रो बकेना कटहरहरू पनि फलफुल पनि ल्याएर चाहिँ रोपिया छ। यो चाहिँ अहिलेको अवस्था है, यो 2083 साल भाद्र 11 गतेको अवस्था। यहाँ हाम्रो चाहिँ सुन्दर सामुदायिक वनले कामदार लगाएर पनि एक्स्ट्रा कामदार लगाएर पनि यो सरसफाइ गर्ने काम चाहिँ गरिरहेको छ। तपाईहरुले तिरेको वार्षिक 600 रुपियाँ र रुख वन जङ्गलको काठ दाउरा उपभोक्ता माझ पुर्याएर आएको पैसा चाहिँ यसरी सदुपयोग भएको जानकारी गराउन चाहे। यहाँ यी कोही सरसफाइ हुँदैछन्। यो हाम्रो सुन्दर सामुदायिक वन उपभोक्ता समूहले गरेको वृक्षारोपण हो है। ठुलो ठुलो बिरुवा रुखहरू चाहिँ राखेकै छ। अनि त्यस पछाडि साना बिरुवाहरू रोपेर अहिले सुन्दर सामुदायिक वनलाई अझ सुन्दर बनाउने कार्यक्रम चलिरहेको जानकारी गराए। हस्त, धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। मेरो भिडियो हेर्ने जति सबैलाई हृदयदेखि नै धन्यवाद। नमस्कार, जय नेपाल।